भारतमा गाभिएको 50औं वर्ष पूरा भएको अवसरमा राज्यभर विविध कार्यक्रमहरू आयोजना भइरहेका छन्। आज प्रेस क्लब अफ सिक्किम र सूचना तथा जनसम्पर्क विभाग आईपीआर को संयुक्त आयोजनामा गान्तोकमा सिक्किम 50औं स्वर्ण जयन्ती सम्मेलनको आयोजना गरिएको छ। कार्यक्रममा सिक्किमका राज्यपाल ओम प्रकाश माथुर, लोकसभा सांसद इन्द्रहाङ सुब्बा लगायत कैयौं विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। राज्यपाल माथुरले 1975मा भारतमा विलयपछि सिक्किममा भएको उल्लेखनीय परिवर्तनमाथि प्रकाश पार्दै राज्यले आफ्नो विशिष्ट पहिचान बनाएको उल्लेख गरे। उनले पछिल्लो 5 दशकमा सिक्किमले गणतन्त्र भारतमा समाहित भई आफ्नो अलग पहिचान कायम गरेको भन्दै अब यो पहिचानलाई अझ सुदृढ गर्दै अगाडि बढ्न आवश्यक रहेको बताए। साथै उनले राज्यको समग्र विकासका लागि सुधार गर्न सकिने क्षेत्रहरू पहिचान गर्न खुल्ला बहसको आह्वान समेत गरे। राज्यपालले हाल राज्यमा बढ्दो लागू औषध दुर्व्यसनप्रति गम्भीर चिन्ता व्यक्त गर्दै पत्रकार र आम जनतालाई यस विषयमा सचेतना फैलाउने कार्यमा सक्रिय रहन आग्रह गरे। पर्यटन पूर्वाधार विकासको विषयमा बोल्दै माथुरले राज्यमा नयाँ विमानस्थल निर्माणको आवश्यकतालाई उल्लेख गरे। यसबारे आफूले मन्त्रीसँग छलफल गरिसकेको जानकारी दिँदै उनले पर्यटकहरूको आवागमन सहज हुने स्थानमा विमानस्थल निर्माण गर्नुपर्ने बताए। उनले सम्बोधनका क्रममा वातावरण संरक्षणमा सिक्किमको प्रयासलाई प्रकाश पार्दै यो सिक्किमवासीको गर्वको विषय भएको बताए। उनले प्रत्येक शिशु जन्मिएको अवसरमा 180 वटा रुख रोप्ने राज्यको नीति अत्यन्तै प्रशंसनीय भएको उल्लेख गरे। राज्यपालले सिक्किमको यी नीति अन्य राज्यहरूमा सुनाउँदा मानिसहरू चकित हुने गरेको भन्दै यस्ता पहलहरूले सिक्किमलाई विशेष बनाएको बताए। स्वर्ण जयन्ती सम्मेलनले विभिन्न राज्यका व्यक्तिहरूलाई सिक्किमको राष्ट्रिय भूमिमाथि विचार आदान प्रदान गर्ने अवसर पनि प्रदान गरेको भन्दै उनीहरूले सिक्किमलाई भारतको समग्र विकासमा विशेष गरी पारिस्थितिकी, सांस्कृतिक र दिगो पर्यटनमा एक महत्वपूर्ण साझेदारीको रूपमा स्वीकार गर्नुपर्नेमा जोड दिए। राज्यको विकास बाहेक माथुरले राष्ट्रिय सुरक्षाका विषयमा बोल्दै अपरेसन सिन्दूर अन्तर्गत भारतले सीमा पारका आतंककारी गढहरूलाई ध्वस्त पार्न सफल भएको बताए। उनले भारत कुनै बाह्य दबावमा झुक्दैन भन्ने पुष्टि भएको बताए। त्यसैगरी समारोहमा बोल्दै सिक्किमका लोकसभा सांसद इन्द्रहाङ सुब्बाले राज्यले भारतमा विलय गरेको 50औं वर्षको यात्रा स्मरण गर्दै लोकतान्त्रिक मूल्यहरूलाई अझ सुदृढ बनाउने, भौतिक पूर्वाधारमा सुधार गर्न र समावेशी विकास सुनिश्चित गर्ने आवश्यकता रहेको बताए। आफ्नो सम्बोधनमा सांसद सुब्बाले 50 वर्ष अघि हाम्रा अग्रजहरूले लोकतन्त्र मार्फत सम्पूर्ण सिक्किमको उज्जवल भविष्य निर्माण गर्ने आशाका साथ भारतमा समाहित हुने ऐतिहासिक निर्णय गरेको बताए। उनले लोकतन्त्र सबैलाई निडर डक्ने, बोल्न र सहभागिता जनाउन दिने प्रणाली हुन पर्छ भन्दै त्यो तल्लो तहबाट बलियो बन्नुपर्नेमा जोड दिए। आफ्नो व्यक्तिगत संसदीय यात्रा स्मरण गर्दै आफू सिक्किमको सपना बोकेर दिल्ली पुगेको बताए। उनले सबै नेताहरू, नीति निर्माता र युवाहरूलाई सिक्किमको समग्र विकासमा सक्रिय रहन र भारतीय पहिचानप्रति गर्व राख्न आग्रह गरे। पूर्वाधारको सन्दर्भमा उनले सिक्किमलाई बाँकी भारतसँग जोड्ने मुख्य जीवन रेखा राष्ट्रिय राजमार्ग NH 10 को दयनीय अवस्थाप्रति चिन्ता व्यक्त गरे। पहिले यो सडक बंगाल PWD अन्तर्गत थियो। हामीले यसलाई केन्द्र अन्तर्गत ल्याउन संघर्ष गर्यौं। अब हाम्रो केन्द्र सरकारसँग प्रत्यक्ष समन्वय गर्न सक्ने अवस्थामा रहेका छौं भने सुधारको काम अगाडि बढिरहेको उनले भने। सुब्बाले पूर्वोत्तर क्षेत्रका लागि केन्द्र सरकारबाट दिने ठूला वित्तीय प्याकेजहरू सर्वसाधारणसम्म प्रभावकारी रूपमा नपुगेकोमा चिन्ता व्यक्त गरे। उनले भने, ठूला परियोजनाहरूको कुरा हुन्छ, ठूलो लगानीको कुरा हुन्छ, तर यदि गाउँको मान्छेले फाइदा पाउँदैन भने त्यो विकासको के अर्थ रह्यो? सांसदले नागरिक समाज र प्रेसको भूमिकालाई अत्यन्तै महत्वपूर्ण भन्दै प्रेस क्लब अफ सिक्किमको निष्पक्षता र उत्तरदायित्वको खुलेर प्रशंसा गरे। आजको डिजिटल युगमा सञ्चार माध्यमको प्रभाव बढेको छ, तर यसको विश्वसनीयता कायम राख्नु पनि उत्तिकै जरुरी छ, उनले बताए। मुख्यमन्त्रीको तर्फबाट उनले प्रेस क्लब सबै स्वयंसेवक तथा नागरिक समाजलाई सफल सम्मेलनको लागि बधाई तथा शुभकामना व्यक्त गरे।
अन्तमा सांसद सुब्बाले हामी कोही पनि सधैँ यस्ता पदहरूमा नरहने भएकोले पदको जिम्मेवारीलाई इमान्दारितापूर्वक निभाउनु पर्ने बताए। यस्तै अन्य अपडेटको निम्ति हेर्दै गर्नुहोस् सिक्किम रिभ्यू।